काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल परिसरमा घण्टौंसम्म मानिसहरू उभिएका छन्। बिहिबार दिउँसो झरी परिरहेका बेला पनि उनीहरू छाता प्लास्टिक ओढेर झरीमा उभिरहेका देखिन्थे। टेकुमा मानिसहरू रातिदेखि नै आएर लाइन लाग्ने गर्छन् र उनीहरू मध्येको कथा पीडादायक छ। आफ्नै कोठामा प्रवेश नपाएपछि पिसिआर परीक्षण गर्नै पर्ने बाध्यता। प्राय घरपेटीले कोठामा छिर्न नदिएपछि कोरोना परीक्षण गराउने संख्या धेरै छ, तर उनीहरूको पालो कहिले आउँछ थाहा छैन।
हिजो आएको थियो होइन, भएन, लाइनमा लाग्दा लाग्दा गइसक्यो वापस होइन। फेरि आज आएको बिहान 4 बजेदेखि अब लाइनमा लागेको छु, अहिलेसम्म भएको छैन।
अब 12 बजे रातिदेखि लाइनमा लागेर अहिलेसम्म पनि चेक जाँच केही भएको छैन होइन। अब भनेपछि यहीँ सानेपामा बस्ने हो सधैँ हामी, लकडाउनमा पनि यहीँ हो। अहिले नमानेर साउनी घरपट्टि अनि पिसिआर गराउन आएको। अलि यसमा पनि अलि लास्टै ऊ छ हुँदो रहेछ, त्यही गाह्रो छ। अब पानी परिरहेको छ, सिमसिम हेर्नु अब यस्तो लाइनमा बसेर 12 बजे रातिदेखि।
यस्तै घरमा हजुरको भन्छ साहुहरूले भन्नुहुन्छ कि भित्र आउनको लागि त पहिला चेक गराएर आउनु टेकुमा गएर होइन हस्पिटलबाट, अनि त्यसपछि भित्र आउन दिन्छ।
सरकारले लक्षण देखिएकाहरूलाई मात्र जाँच गर भनेको छ, तर अस्पतालमा मानिसहरूको लाइन छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यवस्थापन गर्न हम्मे हम्मे परिसकेको छ।
मुख्य गरेर मित्र राष्ट्र भारतबाट आउने ठुलो सङ्ख्यामा आएका व्यक्तिहरू सोसियल इस्युजहरूको कारणले गर्दा, जस्तै घरबेटीले टेस्ट गराएर पिसिआर पोजिटिभ भएपछि मात्र घरमा बस्ने अथवा अन्य ठाउँहरूमा काम गर्न आउने जति पनि बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टेस्ट गरेर मात्र प्रवेश दिने कारणले गर्दाखेरि चाहिँ भिड बढेर गएको अवस्था थियो र त्यसलाई हामीले 500 जति सङ्क्रमितको के अरे शङ्कास्पद व्यक्तिहरूको जाँच गर्ने चाहिँ क्यापेसिटीलाई चाहिँ व्यवस्थित गरेको अवस्था थियो।
भारतमा कोरोना भयावह बनिरहेको समयमा सीमा क्षेत्रबाट काठमाडौँ फर्कनेहरूसँग घरधनीहरू सशङ्कित देखिन्छन्, जसका कारण लक्षण भए पनि नभए पनि पिसिआर गर्नै पर्ने बाध्यतामा परेकाहरूको भिड टेकुमा बढिरहेको छ। करिब 6 महिनाको लकडाउन खुकुलो भएसँगै रोजगारी पाउने आशासहित काठमाडौँ फर्किएकाहरूलाई पिसिआरको रिपोर्ट लिने तनाव छ र यसरी अस्तव्यस्त रूपमा लाइन बस्दा कोरोना वा अन्य रोगको समेत जोखिम बढेको देखिन्छ।
कोरोना जचाउन आउने मानिसहरूले जुन डिस्टेन्स मेन्टेन गर्नु नै प्रमुख योबाट बच्ने उपाय हो भन्ने हामीले भन्दै गर्दाखेरि डिस्टेन्स मेन्टेन भएको त्यहाँ देखिन्न भने अर्कोतर्फ त्यहाँ आउने मानिसहरू अथवा टेकु हस्पिटलमा जचाउन आउने मानिसहरू भनेको सामान्य कोरोनासँग मिल्ने लक्षणहरू भएको मानिसहरू प्राय आउने गरेको देखिन्छ। त्यस्तै अर्को कन्ट्याक्ट ट्रेसिङ अथवा कुनै इन्फेक्टेड मानिसहरूको कन्ट्याक्टमा भएको मानिसहरू पनि त्यहाँ जचाउन आउने भएको हुनाले अन्य व्यक्तिहरूलाई पनि त्यहाँ सङ्क्रमणको खतरा हुन्छ।
स्वास्थ्य मन्त्रालय भने आम नागरिकहरूमा टेकुमा मात्र पिसिआर परीक्षण गरिन्छ भन्ने परेका कारण मानिसहरू त्यहाँ भिड लागेको बताउँछ।
सरुवा रोग अस्पताल भनेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल एउटा मात्रै छ देशभरिमा, त्यसैलाई मात्रै बुझिने भयो। अर्को व्यक्तिहरूलाई के भने त्यहाँ गएपछि मात्रै निःशुल्क हुन्छ भन्ने भयो। तर हामीले बारम्बार विभिन्न माध्यमबाट विभिन्न तरिकाहरूबाट चाहिँ हामीले बुझाइराखेको अवस्था के हो भने सरकारी प्रयोगशालाहरू देशभरिमा जहाँसुकै छन् सबै प्रयोगशालाहरूमा नेसनल टेस्टिङ गाइडलाइनले भनेका जोखिमका व्यक्तिहरू सबैको परीक्षण आजका मितिसम्म निःशुल्क हुन्छ। त्यही भएर हामी कन्फ्युज हुनु हुँदैन।
अन्य ल्याबको बारेमा थाहा नहुँदा टेकुमा निशुल्क हुन्छ भन्ने लागेर भिड लागेका कारण व्यवस्थापन चुनौतीपूर्ण भएको मन्त्रालयको भनाइ छ। सरकारले लकडाउन खोलेसँगै काठमाडौँ उपत्यका भित्रिने मानिसहरूको संख्या बढिरहेको छ। घरपेटीहरूले पिसिआर परीक्षण बिना प्रवेश गर्न नदिएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पिसिआर गर्नेहरूको लाइन बढिरहेको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।